नमस्कार दर्शकवृन्दहरू, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानल धर्म ग्रन्थमा स्वागत छ। साथीहरू, मैले योभन्दा अघिल्लो भिडियोमा तपाईहरुसँग भनेको थिएँ माला संस्कार गर्ने विधिको बारेमा म तपाईहरुलाई बताउने छु। माला संस्कार कसरी गर्ने, हामीले हरेक पूजापाठ गर्दा मन्त्र जप गर्दाखेरि जग्गा माला संस्कार गर्नुपर्ने हुन्छ। नजगाएको अथवा संस्कार नगरेको मालाबाट कुनै पनि तन्त्र मन्त्रहरू जप गर्दाखेरि त्यसले उचित फल नदिने भएको कारणलाई तपाईहरुमाझ अवगत गराउँदै मालालाई कसरी जगाइन्छ, माला कसरी संस्कार गर्ने भन्ने विषयमा तपाईहरुमाझ म यो माला जगाउने भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। च्यानलमा पहिलोचोटि मेरो च्यानल तपाईहरुले हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा भएका भिडियोहरू हजुरहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न पनि नबिर्सनुहोला। तपाईहरुले त्यो बेल आइकनलाई थिचेर अल गरिदिनु भयो भने मैले बनाएको भिडियोहरू पक्कै पनि तपाईहरुको नोटिफिकेसन बारमा सबैभन्दा पहिला पुग्नेछ र हजुरहरूले यो भिडियोहरू देख्न पाउनुहुनेछ। साथीहरू, अब ढिला नगरिकन म तपाईहरुमाझ माला संस्कार गर्ने विधि बताउन गइरहेको छु। यो संस्कार गर्नलाई के के चाहिन्छ भन्दा सबैभन्दा पहिला हामीलाई यो पूजा सामग्रीहरू चाहिन्छ। मैले बत्ती बालेँ, बत्ती बाले धूप पनि सल्काएको छु। त्यसकारणले तपाईहरुले यही बत्तीमा यो धूप नसल्काउनु होला। त्यो बत्ती बालिसकेपछि धूपलाई अर्कै उसमा लाइटर अथवा कुनै आगोद्वारा तपाईहरुले सल्काउनु होला। यसको लागि पूजा सामग्रीको लागि चाहिँ मैले यहाँ तपाईहरुले माझ देखिरहनु भएको छ यो पञ्चगव्य, यो गंगाजल, यो चन्दन, यो अष्टगन्धक, यो दही, यो दुध, यो गंगाजल, यो शुद्ध जल यसरी लिएर उपस्थित भएको छु। गंगाजल, गंगाजलपछि शुद्ध जल, त्यसपछि पिपलको 9 वटा पत्ता लिएर उपस्थित लिएको छु। एउटा फुल ल्याएको छु, म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। त्यसपछि हामीले एउटा काँसको थाली अथवा चौरसको थालीमा माला संस्कार गर्छौँ। यसको लागि यी सामानहरू चाहिन्छ माला संस्कार गर्नको लागि। सबैभन्दा पहिला दियो सल्काउनु होला, दियो सल्काइसकेपछि धुप सल्काउनु होला। सामग्री यसरी तयार पार्नु होला। पञ्चगव्य यो हो, मैले तपाईँहरूलाई बताइरहनु पर्दैन। गाईको यसमा दुध, दही, घिउ, गौत र थोरै गोबर राखेर पञ्चगव्य बनाइन्छ। यो तपाईँहरू पक्कै पनि धर्मकर्म गर्ने साथीहरू हुनुहुन्छ, कर्मकाण्डी गर्ने साथीहरू हुनुहुन्छ भने हजुरले पक्कै पनि चिन्नुहुन्छ। मैले कर्मकाण्डी पनि गर्छु, त्यस कारणले मैले यी कुराहरू तपाईँहरूलाई बताइरहेको छु। यो भयो सामग्री र पूजा गर्ने संस्कार। मालालाई कसरी पूजा गरिन्छ भन्ने बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। यसलाई पञ्चगव्य एउटा पहिलो नम्बरमा 9 वटा पिपलको पात चाहियो अष्टदल बनाउनको लागि, दोस्रो नम्बरमा पञ्चगव्य, तेस्रो नम्बरमा चन्दन, चौथो नम्बरमा चन्दन अथवा कुमकुम। अब हामीले यो अष्टगन्धक पनि राखेका छौँ, त्यो पनि चाहिन्छ। अक्षता, सेतो चामलको अक्षता बनाएको छु मैले, धूप छ, गंगाजल हामीले यसमा राखेका छौँ, दियो भइहाल्यो, त्यसपछि शुद्ध जल यसमा राखेका छौँ। यही किसिमकाले यो पूजा गरिन्छ। अब हामीले के गर्नुपर्छ भन्दा मालालाई संस्कार गर्नलाई सबैभन्दा पहिला के गर्नुपर्छ, यो पिपलको पात जुन मैले तपाईँहरूलाई देखाइरहेको छु त्यो पिपलको पातलाई यो थालीमा हामीले अष्टदल बनाउँछौँ। अष्टदल बनाउँदै गर्दाखेरि यसरी बनाउनु होला। म तपाईँहरूलाई सजिलो तरिकाले सिकाउने छु। चार दिशामा मिलाएर राख्नु होला पिपलको पातलाई यसरी। पहिलो नम्बरमा चाहिँ चार दिशामा पिपलको पातलाई राख्नु होला यसरी। अष्टदल बनाउने यो तरिका हो, हेर्नुहोला। यसरी राखिसके पछाडि त्यस पछाडि अब हामीले यसैको यो कोना कोनामा राख्दै जानुहोला। अष्टदल 8वटा कोण हुन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, नैऋत्य, ईशान, यस आग्नेय गरेर वायव्य, पूर्व, पश्चिम, उत्तर, दक्षिण, नैऋत्य, वायव्य, यस्तो किसिमको कोण हुन्छन्। अब त्यसपछि बिचमा एउटा पत्ता यसरी राखिदिनु होला। यो यसरी हामीले यो तरिकाबाट अष्टदल बनाएका छौँ, हेर्न सक्नुहुन्छ। यो अष्टदल भयो। अष्टदल यसरी बनाउनु होला। अष्टदल बनाइसके पछाडि अब हामीले के गर्छौँ भन्दा सो अष्टदलमा हामीले माला राख्छौँ। हेर्नुहोला, यो अष्टदलमा यसरी राखिसके पछाडि मालाले यसरी यो ठाउँमा यसरी राख्नु होला अष्टदलमा। र यो सुमेरु छ, सुमेरुमा समाएर हामीले के एउटा मन्त्र हुन्छ, त्यो मन्त्रद्वारा हामीले यसलाई के गर्छौँ, पहिला पञ्चगव्य, हामीले पञ्चगव्य बनाएका छौँ, यो पञ्चगव्यले स्नान गराउँछौँ। हेर्नुहोला, यो स्नान गराउनेमा के हुन्छ भन्दा यसको हाम्रो मन्त्रविधि हुन्छ, मन्त्रविधिले स्नान गराउनु होला, सुमेरुमा समाउनु होला। यो सुमेरु हो, यसलाई यसरी स्नान गराउनु होला र मन्त्र भन्नु होला। यहाँ हेर्नु होला, मैले यसो तरिकाले स्नान गराउँदै मन्त्र भन्नेछु। ओम ओम आम ओम आम इम इम उम उम ह्रीं त्रीं ह्रीं एम ऐं ओम अम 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 कम खम गम घम ङम चं छं जं झं ञं टं ठं डं ढं णं तं थं दं धं नं पं फं बं भं मं एं रं लं ओम सम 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 छम। यो तरिकाले यसरी तपाईहरुले यो पञ्चगव्यले पहिला यसलाई स्नान गराउनु होला, स्नान गराउनु होला। त्यस पछाडि फेरि हामीले के गर्छौँ, यो मैले पञ्चगव्यले स्नान गराएँ। पञ्चगव्यले स्नान गराइसके पछाडि फेरि हामीले पुनः गङ्गाजलले स्नान गराउँछौँ। गङ्गाजलले स्नान गराउँदा भन्ने मन्त्र चाहिँ केमा छ भने म तपाईहरुलाई यहाँ देखाउने छु। गङ्गाजलले स्नान गराउँदाखेरि चाहिँ हेर यो बृहत कर्मकाण्ड भन्ने पुस्तकको यो स्वस्ति वाचन पछाडिको यो रुद्री पाठ छ। यो रुद्री पाठ गर्ने ठाउँभन्दाको पछाडि यो सदो जात दि मन्त्र पाठ भनेको छ। हेर यहाँ चाहिँ छ, यो तपाईहरुले देख्न सक्नुहुन्छ। यही मन्त्र हो हामीले यो गङ्गाजलले स्नान गराउँदाखेरि भन्ने मन्त्र यसमा छ, मैले तपाईहरुलाई देखाएँ। अब हामी यसलाई गङ्गाजलले स्नान गराउँछौँ र सो मन्त्र भन्छौँ। यो गङ्गाजल मैले यसरी लिएको छु, हेरौँला। ओम सदो जातं प्रपद्यामि सदो जातायं भयोम नमो नमो सर्वभवन्ति भवे भवस्वः मां भवोदय भयम नमः। अब यसलाई यसरी यो गङ्गाजलले स्नान गरिसक्यौँ। गङ्गाजलले स्नान गरिसके पछाडि अब यसलाई हामीले के गर्छौँ भन्दा एउटा सफा कपडाले पुछ्नुपर्ने हुन्छ। यसलाई हामी सफा कपडाले यो मालालाई हामीले एउटा सफा कपडाले पुछ्छौँ। सफा कपडा रुमाल त्यसले तपाईँहरूले पनि पुछ्नुहोला। यो जप नगरेसम्म, माला नजगाएसम्म कुनै पनि कार्यमा देवी देवताका मन्त्रमा हरेक कुराहरूमा चाहिँ मालाले स्नान नगरेसम्म, गङ्गाजलहरूले स्नान नगरेसम्म यसलाई हामीले प्रयोग गर्न मिल्दैन। त्यस पछाडि अब हामी यो थाली हटाउँछौँ अथवा यही पातलाई हामी निकालिदिन्छौँ। यही थालीमा पनि हुन्छ, एउटा पात मात्र यसमा राख्नुहोला। अब यसैलाई हामीले के गर्छौँ, एउटा पिपलको पात जुन अष्टदलको बिचमा भएको पातमा मात्र हामीले यो माला राख्छौँ। यो मालालाई यसरी राखेर यसलाई यसरी राख्छौँ, हेर्नुहोला, यसरी राख्नुहोला। यसरी राखिसके पछाडि अब हामीले यसलाई चन्दन, त्यसपछि गएर अष्टगन्धकले पूजा गर्छौँ। चन्दनले पूजा गर्दाखेरि पनि हाम्रो यही सदोजात दि मन्त्र भन्ने यो रुद्री पाठभन्दा पछाडिको यो बृहत कर्मकाण्डको यसमा छ, हेर्न सक्नुहुन्छ। 77 पेजमा गएर 77 पेजमा हेर्न सक्नुहुन्छ। सदोजातादि मन्त्र भन्ने छ। यो यहाँबाट हामीले ओम वामाय नमः भन्ने योबाट चाहिँ हामीले यसलाई चन्दन चढाउँछौँ। चन्दनले यसरी लिनुहोला। त्यस पछाडि हामी के गर्छौँ, पहिला अब मैले तपाईँहरूलाई यहाँ बताइनँ, हामीले पहिला बत्ती सल्काएपछि हामीले दियोलाई आमन्त्रित गरेर पूजा गर्छौँ। नमस्नन्ताय सहस्रमूर्ताय सहस्रपाद शिररूपाभ्य सहस्र नाम्ने पुरुषाय शाश्वत सहस्रकोटिको धारिणे ओम शुभभक्तिं कल्याण महारोग्य सर्वशत्रु विनाशमी लक्ष्मीन्द्र भजति नमस्ते भनेर यी मन्त्रहरूले सरल ढङ्गबाट हामीले दियो पूजा गर्छौँ र त्यस पछाडि यो चाहिँ माला संस्कारको कार्यहरू हामीले गर्छौँ। अब यहाँ मैले तपाईँहरूलाई अब चन्दन चढाउने मन्त्र भन्न गइरहेको छु। चन्दन चढाउन गइरहेको छौँ हामी, त्यो पनि हेर्नुहोला।
यहाँसम्म तपाईहरुले बुझ्नुभयो। अब हामीले चन्दन चढाउँदा अथवा कुमकुम चौको तिलकहरू चढाउँदा यो मन्त्र भन्ने गर्छौँ। अब हेर्नुहोला, चन्दनले यसरी लिनुहोला, यसरी चढाउनुहोला र भन्नुहोला, ॐ वामदेवाय नमः, ॐ ज्येष्ठाय नमः, ॐ श्रेष्ठाय नमो रुद्राय नमः, ॐ कालाय नमः, ॐ कलविकरणाय नमो बलविकरणाय नमः, ॐ नमः ॐ बलाय नमो बलप्रथमनाय नमः, ॐ सर्वभूतदमनाय नमो मनोन्मनाय नमः। यसरी हामीले के गर्यौँ भन्दा चन्दन चढायौँ। चन्दन चढाइसके पछाडि अब फेरि हामीले के गर्छौँ, यो कुमकुम चढाउनु होला, अष्टगन्धक अथवा कुमकुम चढाउनु होला। कुमकुम अथवा अष्टगन्धक चढाउने बेला पनि यही मन्त्र भन्नुहोला, ॐ वामदेवाय नमः, ॐ ज्येष्ठाय नमः, ॐ श्रेष्ठाय नमो रुद्राय नमः, ॐ कालाय नमः, ॐ कलविकरणाय नमो बलविकरणाय नमः, ॐ बलाय नमो बलप्रमथनाय नमः, ॐ सर्वभूतमदानाय नमो मनोन्मनाय नमः। यी तरिकाले तपाईहरुले अष्टगन्धक चन्दनले माला संस्कार गर्नुहोला। अब त्यस पछाडि हामीले यहाँ बत्ती पनि बालिसकेको छौँ, धूप पनि बालिसकेको छौँ। अब हामीले के गर्छौँ भन्दा यो मालामा हामीले धूप समर्पण गर्छौँ। यो धूपलाई समर्पण गराउँदाखेरि यो धूप भयो, यसलाई हामीले तपाईसँग जुन धूप छ त्यही सल्काउनुलाई यसलाई 3 चोटि अथवा 7 चोटि यसरी यो मालामा रियाइदिनु होला। र तपाईहरुलाई जुन सजिलो लाग्छ ओम नमः शिवाय, ओम गं गणपताय नमः भन्ने अथवा ओम ऐं ह्रीं ह्रीं ओम ऐं ह्रीं क्लीं चामुण्डाय विक्षी अथवा कुन चाहिँ मन लाग्छ, कुन सजिलो लाग्छ त्यही मन्त्र भन्नुहोला। अब म यहाँ यसलाई 3 चोटि घुमाएर भन्छु, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम गं गणपताय नमः, ओम गं गणपताय नमः, ओम गं गणपताय नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विक्षी, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विक्षी, ओम नमः शिवाय, ओम नमः शिवाय अथवा ओम सूर्याय नमः भनेर नमस्कार गर्नुहोला। त्यस पछाडि तपाईहरुले यो दियो जुन दियो छ त्यो दियोलाई आफू अगाडि राख्नु यसरी ल्याउनुहोला र मालापट्टि यो सुमेरुको साइडपट्टि तपाईहरुले यसलाई यसरी फर्काइदिनु होला। हेर्नुहोला माला संस्कार गर्ने तरिका। त्यस पछाडि तपाईले यो माला दियोमा चाहिँ राखेर यो मन्त्र भन्नुहोला यो तरिकाले। र यसमा चाहिँ जुन यो दियो राखेर हामीले मालालाई दियोपट्टि यसरी फर्काएर यसरी पूजा गर्छौँ, यो मन्त्र यो चाहिँ म तपाईलाई देखाउन गएको छु। यो श्री दुर्गा सप्तशती चण्डी भन्नेमा छ, माला संस्कार विधिको 46 पेजमा छ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। ओम ऐं ह्रीं अक्षय मालिकाय नमः भन्ने यो मन्त्रबाट चाहिँ हामीले के गर्छौँ, यो मालालाई पूजा गर्छौँ है। अब तपाईहरुले पनि त्यसरी नै भन्नुहोला, त्यसरी नै गर्नुहोला। अब हामी यसलाई पूजा गर्न गइरहेको छौँ। अब हेर्नुहोला, अब यसलाई त्यो अनुसारले हामीले पूजा गर्छौँ हो। यसरी यसो गर्नुहोला मालालाई हातले। ओम ऐं ह्रीं अक्षय मालिकाय नमः, ओम माले महामाये सर्वशक्ति स्वरूपिणी चतुर्वर्गस्तै नमस्तस्तस्मान्मे सिद्धिदाह भवः। ओम अविघ्नं कुरु माले सोम गृहामि दक्षिणे करेः जपकाले च सिद्धार्थ प्रसिद्धं मम सिद्धार्थे। ओम अक्षय मालिकाधिपताये सुसिद्धिं देहि देहि सर्वमन्त्रार्थ साधिनीं साधनः साधनं सर्वसिद्धिं परिकल्पय परिकल्पय मे स्वाहा। ओम ऐं ह्रीं चामुण्डाय विच्छी। यो भएपछि अब हामीले के गर्छौँ भन्दा यहाँसम्म हामीले पूजा गऱ्यौँ, या हामीले यसलाई उ पनि गऱ्यौँ होइन। ओ बिन्दम कुरु दक्षिणमै करेसम्म हामीले यहाँसम्म गऱ्यौँ। जपकालमा चाहिँ यसले सिद्ध गरोस्, जे मैले जप्छु त्यो सिद्ध गर हे परमेश्वर भनेर अब हामीले फेरि नमस्कार गऱ्यौँ। त्यस पछाडि अब ओम ऐं ह्रीं चामुण्डाय विक्षे, यसमा चाहिँ हामीले के गर्छौँ, यो मन्त्रलाई 108 पटक यही मालाबाट हामीले जप गर्नुपर्ने हुन्छ। गौमुखीमा राखेर जप्नुपर्ने हुन्छ। मैले यहाँ गौमुखी पनि बनाएको छु, तपाईँहरूलाई देखाउन गइरहेको छु। तर यो मेरो चाहिँ यो रुद्राक्षको माला अलि ठुलो भएको कारणबाट मैले यो गौमुखीमा राखेर यसलाई जप्न असमर्थ भएको छु। किन भन्दा यो गौमुखी यसरी बनाइन्छ, यो दुई किसिमले बनाइन्छ, एउटा थैली आकारको र एउटा यो आकारको गौमुखी बनाइन्छ। यसलाई यहाँ माला राखेर यहाँबाट चाहिँ यो चोराम्लोले छुन हुँदैन मालालाई, यसरी निकालेर माला जप गरिन्छ यो भित्र राखेर है। यो मैले गौमुखी तपाईँहरूलाई देखाएँ, यसलाई यसरी राख्नु होला। अब हामीले यति गरिसके पछाडि अब के गर्छौँ, शुद्ध जलले यसलाई स्नान गराइदिन्छु मैले, हेर्नुहोला। शुद्ध जलले स्नान गराउनु होला। फेरि यो दुधले चढाएर दुधले नुहाइदिनु होला यो तरिकाबाट। दही पनि दहीले नुहाइदिनु होला। यति गरिसके पछाडि यहाँ भएको सामग्री जे जे छ अनि फेरि तपाईँले यसलाई यसो गरिसकेपछि यो गङ्गाजलले यसलाई स्नान गराइदिनु होला। माला शुद्धिकरण गर्ने, मालामा प्राण प्रतिष्ठा भर्ने तरिका मैले तपाईँहरूलाई यहाँ सिकाइरहेको छु, हेर्न सक्नुहुन्छ। त्यस पछाडि यो भयो हाम्रो अहिलेसम्म हामीले यसलाई गऱ्यौँ। अब शुद्ध जलले फेरि यो मालालाई जति जे छ यो दहीहरू सबै पखाल्नु होला। यसलाई हामीले एकदमै शुद्ध बनाउनुपर्छ। यसलाई यसरी पखालिदिनु होला। यो पखालिसके पछाडि एउटा सफा कपडामा यसलाई पुस्नु होला, सफा कपडाले। यसो नगरेसम्म हाम्रो यो माला शुद्ध हुँदैन है। तपाईँहरूले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाइक सेयर कमेन्ट गर्नु भन्ने नबिर्सनु होला। च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न पनि नबिर्सनु होला। यसरी हामीले यसलाई एउटा सफा रुमाल अथवा गम्छा तपाईँहरूसँग जे छ त्यसैले यसरी पुछ्नुहोला। त्यसपछि यो पुछिसके पछाडि यसलाई अब के गर्नुहोला भने त्यो गौमुखीमा राख्नुहोला। यो गौमुखीमा नभएको कारण, यहाँ गौमुखीमा राख्न नमिल्ने भएको कारणबाट म तपाईँहरूलाई यहाँ यसरी नै यही उसमा राखेर यसलाई हल्का उपसारेँ मैले, यसरी म तपाईँलाई देखाउन गइरहेको छु। अब हामीले ओम ऐं ह्रीं चामुण्डे विच्छे यो मन्त्रको 108 पटक यही मालाबाट जप गर्नुहोला। जसरी मैले गर्छु तपाईँहरूले त्यही गर्नुहोला। हामीले यसलाई के गर्यौँ, अक्षताले पनि पूजा गरिसक्यौँ, बत्तीले पनि पूजा गऱ्यौँ, मालाले पनि हामीले अक्षताले पूजा गरिसकेका छौँ। यहाँ मैले तपाईँहरूलाई फेरि देखाएँ। यसरी गरिसके पछाडि हामीले के गर्यौँ त भन्दा यसरी यसलाई गराउनु होला। अब यो ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्छे भन्ने मन्त्र म यहाँ तपाईँहरूलाई जप गरेर देखाउन गएको छु। मालाले यसरी लिनु होला, यो सुमेरुलाई यसरी त पार्नु होला र यसरी सुरु गर्नु होला। चौरौँलाले नछुनु होला। मैले चाहिँ चौरौँलाले र कान्छी औँलाले कहिले पनि छुन्न, यसरी गरेर जान्छु, हेर्नु होला। अब म मन्त्र भन्दै यसलाई सुरु गर्छु। हाम्रो यो सुमेरु यहाँ छ, यसलाई यसरी राख्नु होला। ओम ऐं ह्रीं चामुण्डाय विच्छे, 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 ओम ऐं क्रीं चामुण्डाय विच्छे, ओम ऐं ह्रीं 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 चामुण्डाय विचे, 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 ओम ऐं ह्रीं चामुण्डाय विचे भनेर ठ्याक्कै हालेर यसलाई यसरी पक्रिनु होला। यसरी पक्रिसके पछाडि हामीले यसलाई यो मन्त्र भन्यौँ र अब यसलाई चोर औँलाले नछोइकन यसरी पक्रिसके पछाडि अब फेरि यसलाई यसरी समाउनु होला र यसलाई गोमुखीमा राख्नु होला र यसलाई यसरी लिएर के गर्नु होला भने ओ ओ ओ यसरी 3 पटक ओम ओम भन्नुहोला। तपाईँले यो मालालाई जप्नु सुरु गर्नुभन्दा अगाडि पनि 3 पटक ओम ओम भनेर सुरु गर्नुहोला र यसलाई जुन तपाईँहरूले मन्त्र सिद्ध गर्नुहुन्छ, जुन मन्त्र भन्नुहुन्छ ती मन्त्रलाई सिद्ध गरिसके पछाडि पनि तपाईँहरूले यसरी नै ओम ओम भनेर मात्र मालालाई राख्नुहोला। यो भयो तपाईँहरूलाई मैले माला संस्कार गर्ने विधि, मालालाई कसरी जगाउने, माला कसरी जाग्छ, कसरी जगाउन सकिन्छ भन्ने विषयमा मैले तपाईँहरूलाई चाहिँ यो माला जगाउने विधिको सम्पूर्ण video A to Z video मैले तपाईँहरूलाई देखाएँ। अब माला जागिसके पछाडि यसलाई हामीले यसमा यस्तो शक्ति आउँछ, चोर औँलाले नछोइकन यसरी बुढी औँला र माझी औँलाले समाउनु होला र माला आफै रिङ्दछ। यो मैले हल्लाएको छैन, तपाईँले देख्न सक्नुहुन्छ। यो माला जागृत भइसके पछाडि आफसे आफ यसरी नाच्दछ। तपाईँलाई मैले प्रत्यक्ष देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। मैले हात हिलाएको छैन, हल्लाएको छैन, यसरी माला नाच्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम गं गणपताय नमः, ओम ऐं क्रीं नमो नमः हो। साथीहरू, मैले तपाईँहरूमाझ माला कसरी संस्कार गर्ने, मालाको जागरण कसरी गर्ने, हामीले पूजा कोठामा बसेर जप गर्ने, हरेक तन्त्र मन्त्रलाई जप गर्दाखेरि त्यो मन्त्रलाई सिद्ध साधनाहरू सिद्धि गर्दाखेरि, मन्त्रहरू सिद्ध गर्दाखेरि कुनै पनि मठ मन्दिरमा गएर जप्ने माला अथवा तपाईँको पूजा कोठामा बसेर जप्ने माला कस्तो हुनुपर्छ, के हुनुपर्छ र त्यो कसरी जगाउनुपर्छ भन्ने विषयमा यहाँबाट मैले तपाईँहरूलाई माला जगाउने, मालाको संस्कार गर्ने विधि सहितको यो सम्पूर्ण सामग्री सहितको मैले तपाईँहरूलाई यो देखाएँ, यो भिडियो बनाएँ। सो कारण भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पऱ्यो लाइक गरेर भने नबिर्सनुहोला। यदि तपाईँहरूलाई यो बजारबाट माला ल्याउनु भयो भने यसरी यस्तो भएको माला हेर्नुहोला। यो एउटा मालाको दानाले अर्को मालालाई नछोएको हुनुपर्छ, बिचमा गाँठो बनाएको माला हुनुपर्छ। यो त म आफैले उनेको, आफैले बनाएको माला हो। यो रुद्राक्ष पनि मैले आफैले छेडेको र यो माला पनि मैले आफैले उनेको माला हो। मैले यो चाहिँ विशेष गरी जपको लागि मन्त्र साधना सिद्धि गर्नको लागि, मन्त्रलाई सिद्ध गर्नको लागि प्रयोग गर्छु। सदैव मैले यो प्रयोग गर्छु भने मैले यो मालाद्वारा झारफुक गर्दा चाहिँ यो 54 दानाको माला, यो सुमेरुले समेत 55 दानाको माला छ, यसलाई प्रयोग गर्ने गर्छु। त्यसले गर्दाखेरि हामीले यसलाई हरेक ठाउँमा प्रयोग गरेका हुन्छौँ। यसरी माला कसरी संस्कार गर्ने, मालाको संस्कार गर्ने विधि विधान के हो भन्ने विषयमा मैले तपाईँहरूलाई सम्पूर्ण भिडियो पनि यहाँ देखाएँ भने। र तपाईँहरूले यो मन्त्र कहाँबाट पाइन्छ भन्नुहुन्छ भने मैले तपाईँलाई त्यो पनि मालाको जप गर्ने, मालाको साधना गर्ने, मालालाई संस्कार गर्ने, मालालाई प्राण प्रतिष्ठा गर्ने, हामीले यो संस्कार गर्ने भने पनि, प्राण प्रतिष्ठा गर्ने भने पनि, जागृति गर्ने भने पनि एउटै हो। यसरी हामीले माला जगाउन सक्छौँ, यसरी हामीले मालामा प्राण प्रतिष्ठा भर्न सक्छौँ। यो तरिकाबाट तपाईँहरूले पनि गर्नुहोला भन्दै तपाईहरुले कुन जिल्ला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्दाखेरि आफ्नो जिल्ला र ठाउँको नाम पनि मेन्सन गराइदिनु भयो भने अत्यन्तै उपयोगी हुनेछ। यदि कहीँ कतै तपाईले यो माला संस्कार गर्ने बारेमा बुझ्नु भएन भने म तपाईहरुलाई बुझाउने प्रयास गर्नेछु। सोध्नुहोला, मेरो वाट्सएप नम्बरमा आएर तपाईले मलाई भेट्न सक्नुहुनेछ। त्यो साथै मैले यो जुन संस्कार गरेको छु त्यो संस्कारको हरेक मन्त्र म तपाईहरुलाई डिस्क्रिप्सनमा दिनेछु। माला संस्कार विधि, माला संस्कारको मन्त्र सबै दिनेछु भन्दै आजलाई यो माला संस्कार, मालाको प्राण प्रतिष्ठा भर्ने तरिका, माला संस्कार गर्ने विधि अथवा माला जगाउने विधि सहितको यो भिडियोबाट तपाईहरुलाई यहाँ सबै कुराहरू सिकाउँदै भिडियो मार्फत भिडियोले हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै आजलाई यो बसाइमा तपाईहरु माझ ओझेल पर्न चाहन्छु। मेरो युट्युब च्यानल धर्मग्रन्थलाई सब्सक्राइब गर्नु भने नबिर्सनुहोला। भिडियोलाई धेरैभन्दा धेरै भ्युज बढाएर लाइक गर्नुहोला, धेरै साथीहरू माझ यो माला संस्कार गर्ने विधि पुर्याइदिनु होला भन्दै तपाईहरु माझ म बिदा हुन चाहन्छु। बिदा हुनु, स्वस्थ, नमस्कार।